रक्तदान जीवनदान भन्ने मूल नाराका साथ सञ्चालन भएको नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाको आयोजना तथा लम्की लेडी जेसिजको सहआयोजनामा बृहत रक्तदान कार्यक्रम लम्कीमा सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखाका अध्यक्ष विनोद आचार्यको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमका प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला साई रहनु भएको थियो। साईले रगत अभाव भइरहेको बेलामा यस्ता कार्यक्रम गर्नु निकै राम्रो रहेको बताउनुभयो।
जीवनदान, रक्तदान भन्ने कुरा यो हामीले पहिल्यैदेखि नै गरेर आएको हो र मलाई लाग्छ जेसिसले जहिले पनि रेडक्रस र जेसिसले रक्तदान कार्यक्रमलाई मूल धारमा लगेर यो पब्लिकमा यो ब्लड नपाउने व्यक्तिहरूका लागि सहज बनाएको हामीले पाएका छौँ। र एउटा नयाँ कुरा अहिले रेडक्रस र हाम्रो केही कुरामा लम्कीचुवा नगरपालिकाको सहकार्य भएर अगाडि बढ्ने कुरा पनि छ। जस्तो यहाँ ब्लड ब्याङ्क बनाउने कुरादेखि लिएर यहाँका व्यक्तिहरूलाई ब्लड कसरी सहज रूपले पुगाउने, त्यो एम्बुलेन्स पनि व्यवस्थापन गर्ने एउटा मोटामोटी छलफल भएको छ। अब हामी त्यसका लागि के के गर्न सक्छौँ त, अगाडि कसरी बढ्न सक्छौँ भनेर एक चरण मिटिङ बसिसकेको छ। अर्को दोस्रो चरण हामी बसेर त्यो टुङ्गाउनेछौँ। र लम्कीचुवा नगरपालिकाको सन्दर्भमा नगरपालिका र उद्योग वाणिज्य सङ्घ अनि लम्की जेसिस, लम्की लेडी जेसिस, लायन्स अनि सर्वप्रथम त रेड क्रस नै भन्न चाहन्छु। सबैले मलाई लाग्छ एकदमै राम्रो कार्य गर्दै हामी आएका छौँ भन्ने लाग्छ, किनकि रक्तदान कार्यक्रम जहिले पनि मूल कार्यक्रममै हामीले राखेर यसलाई अगाडि बढेका कारणले आम जनतामा जुन व्यक्तिहरूलाई ब्लड डोनेसनका लागि कमी हुन्छ, त्यहाँ सहजै पुगोस् भन्ने उद्देश्यका साथ मासिक रूपमै भनौँ न, वार्षिक पनि होइन, सबै सङ्घ संस्थाले मिलेर रेडक्रससँग सहकार्य गरेर हामीले यो कार्य गरिरहेका छौँ। म एकदमै लम्की लेडी जेसिसलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि यो साप्ताहिक कार्यक्रममा यो कार्यक्रम नछुटेका कारणले रेडक्रससँग सहकार्य गरेर जुन अगाडि तपाईँहरू बढ्नुभयो, यसरी नै अझ लम्की लेडी जेसिसले नयाँ नयाँ योजना र नयाँ नयाँ काम अझ पनि गर्नेछ रेडक्रससँग मिलेर भन्ने अपेक्षा लिएको छु। र साथै सम्पूर्णमा यो रक्तदान गरेर केही पनि बेफाइदा हुँदैन, झन् फाइदा हुन्छ। हाम्रो कारणले कसैको जीवन बच्छ भन्ने सोचका साथ त्यो सन्देश टाइपको तपाईँहरूले पनि बाहिर दिनुहोला र सबैले रक्तदान गर्नुहोला भन्ने अपेक्षा लिएको छु।
बढी पोइन्ट रगत सङ्कलन गरेर हाम्रो नजिकैको टिकापुर रक्त सञ्चार केन्द्रलाई यो ब्लड दिने हामी लक्ष्य राखेका छौँ। यो लक्ष्य अनुरूप हाम्रो लेडी जेसिज र यो साना किसान सहकारी संस्था, Bankers Club Lamki, Lions Club Lamki, Leo Club Lamki र कृष्ण चपाईज्यूले यसमा विभिन्न हिसाबले प्राविधिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ। खास गरी लम्की चुवाका मेयर साहबलाई एकदमै कार्यव्यस्तताको कारणले यो कार्यक्रममा उपस्थित जनाइदिनु भयो, हामीलाई हौसला दिनुभयो। लम्की लेडिज जेसिज र रेडक्रसलाई उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु।